हामीले विशेष गैर आवासीय नेपाली सङ्घका पछिल्लो क्रममा भएका विवादहरू, विधानका सवालहरू, भिजन 2020का विषयहरू, युरोपेली क्षेत्रीय बैठकको विषयहरूदेखि लिएर यावत विषयमा यहाँ सहभागी अभियन्ताहरूसँग र गैर आवासीय नेपालीहरूसँग कुराकानी गरिसकेका छौँ। तर आज हामी एकजना अभियन्तासँग अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ र विशेष गरी गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन धेरै नजिक छ। अहिले नयाँ नेतृत्वको लागि दुईजना अध्यक्षका दाबीको रूपमा हामीले पाएका छौँ। यद्यपि औपचारिक घोषणा भने हामीले त्यस्तो सुन्नमा आएको छैन, तैपनि नेतृत्वको आकाङ्क्षा भएको हामीले सुनिरहेका छौँ। र यसैबीचमा नेतृत्वका एक आकाङ्क्षीको रूपमा चिनिनुभएका गैर आवासीय नेपाली सङ्घका वर्तमान केन्द्रीय उपाध्यक्ष कुमार पन्त हामी माझ हुनुहुन्छ। कुमारजी, सबैभन्दा पहिले तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद छ तपाईँहरूलाई।
कस्तो हुनुहुन्छ?
ठिकै छु, साथीहरू धेरैतिरबाट आउनु भएको छ। धेरै सबै चिनेको जानेका साथीहरू आइहाल्यो भन्दैमा समय गइरहेछ, तर समग्रमा ठिक छ, ठिक छ।
विशेष गरी यो युरोपेली बैठक जर्मनीको फ्राङ्कफोर्टमा भइरहँदाखेरि यहाँ धेरै गैर आवासीयहरू सहभागी हुनुभएको छ, भेटघाटको क्रम छ र युरोपेली बैठकलाई तपाईँले कुन रूपमा लिनुहुन्छ र यहाँ कस्तो भइरहेछ जानकारी गराउनुहोस् न।
अब यो अहिलेसम्मको युरोपियन रिजनल मिटिङ्सहरू मध्येमा अहिलेको योचोटिको उपस्थितिले हेर्दा पनि थाहा हुन्छ, व्यापक ठुलो उपस्थिति, यति धेरै उपस्थिति भएको चाहिँ मैले कहिले पनि देखेको थिइनँ। अब यसले बिस्तारै के देखाउँछ भने गैर आवासीय नेपाली सङ्घ एकदम परिपक्व भएको छ र यो संस्थाप्रतिको आकर्षण जुन छ त्यो आकर्षण चाहिँ अझ बढ्दो छ भन्ने चाहिँ यसले प्रमाणित गरेको छ भन्ने लाग्छ मलाई। र अब आगामी अक्टोबरको 14देखि 17 तारिकसम्म जुन हाम्रो अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुन लागिरहेको छ, त्यसमा कस्तो विधान बनाउने, कस्तो नीति नियम बनाउने, कस्तो नेतृत्व छान्ने भन्ने बारेमा पनि साथीहरू उत्साहित भएको जस्तो देखिन्छ। त्यसको निम्ति पनि छलफल के कसरी अगाडि बढ्छ भनेर साथीहरू ल जानौँ बुझौँ भनेर बेलामा यो रिजनल मिटिङमा चाहिँ सहभागी हौँ भनेर साथीहरू उपस्थित हुनुभएको जस्तो लाग्छ मलाई। र यो रिजनल मिटिङ आफैमा चाहिँ यो खास यो रिजनमा जस्तै अहिले हाम्रो युरोपमा 27वटा एनसिसीहरू छन्। यो 27वटा एनसिसीहरूको आफ्ना समस्याहरू के हुन् अनि यो 27वटा एनसिसीहरूलाई चाहिँ कसरी युनिफाइड गर्ने र यो युनिटीबाट प्राप्त जुन ऊर्जा हुन्छ त्यसलाई नेपालको हितको पक्षमा कसरी उपयोग गर्ने भन्ने बारेमा छलफल गर्नको लागि आयोजना गरेको यो रिजनल मिटिङ हो, जुन चाहिँ हरेक वर्ष हुने गर्दछ र यो नियमित मिटिङ हो। र यो मिटिङले दिने प्रडक्ट निष्कर्षहरूको बारेमा मात्र अझै पनि छलफल भइरहेछ। अब 1-2 घन्टाभित्रमा, 2-3 घन्टाभित्रमा चाहिँ त्यो निष्कर्षमा पुग्ला र बैठक सकिएला। त्यसपछि के के घोषणाहरू हुन्छन् अनि बल्ल भन्न सकिएला।
युरोपेली बैठक बाहेक अहिले गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन नजिकिँदै गर्दाखेरि आगामी नेतृत्वको लागि विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा भइरहेको छ र कहीँ कतै तपाईँको पनि बाहिर सतहमा नै अबको आगामी नेतृत्वको लागि अध्यक्षको दावेदारको रूपमा परिचित हुनुहुन्छ, त मिडियामा पनि आइसकेको विषय हो। र विशेष गरी यो विषयमा बोलिदिनुहोस् न, तपाईँ अबको कार्यकालको लागि नेतृत्वको आकाङ्क्षा किन गर्न चाहनुहुन्छ?
मुख्य कुरा त यो गैर आवासीय नेपाली सङ्घको म चाहिँ अभियानमा लागेको सुरुको दिनदेखि नै हो। अब यसमा अहिलेसम्म म विभिन्न ग्रेजुअल्ली यो चाहिँ पहिला यो क्षेत्रीय समिति भन्ने कन्सेप्ट जर्मनीबाटै सुरु भएको हो 2004 सालमा। त्यो क्षेत्रीय समिति यो फ्राङ्कफोर्ट क्षेत्रको यो फ्राङ्कफोर्ट प्रान्तको चाहिँ संयोजक भएर मैले मेरो एनआरएनको क्यारियर सुरु गरेको हो र आज म आइसिसीको उपाध्यक्षसम्म ग्रेजुअल्ली आइरहेको छु। र अब त्यस पछाडि उपाध्यक्ष भइसकेपछि कि त यो संस्थाबाट बिदा हुनु पऱ्यो, होइन भने अगाडि बढ्ने भने प्रेसिडेन्टभन्दा बाहेकको अरू कुनै पद छैन।
तर कतिपयले त जस्तो अघिल्लो कार्यकालमा भवन भट्टजी उपाध्यक्ष हुनुभयो, दुई पटकसम्म उपाध्यक्ष हुनुभयो, लगभग कुमारजी फेरि उपाध्यक्षमा दोहोरिने सम्भावना छ, सहमति पनि हुन्छ भन्ने बाहिर कतिपय अवस्थामा आउँछ नि। तपाईँको वास्तविक रूपमा भनिदिनुहोस् कि तपाईँ उपाध्यक्षपछि केन्द्रीय नेतृत्वको लागि अध्यक्षको भनौँ न दावा त गरिरहनु भएको छ, नेतृत्वको लागि सहमति भयो भने त्यस्तो सम्भावना रहन्छ?
अब यो हेर्नुहोस्, अहिले यो हामीले काहीँ कतै छलफल चलाएको छैनौँ र त्यो बारेमा मैले सोचेको पनि छैन। अब यदि त्यस्तो छलफल चलेर त्यसरी मैले त्यो सोचाइ बनाएँ भने म तपाईँहरूको बिचमा अवश्य आउनेछु र त्यो छलफल हाम्रो लेभलमा अहिलेसम्म भएको छैन।
जस्तो केन्द्रको नेतृत्व गरिरहँदाखेरि मानौ तपाईँ चुनावी मैदानमा आउनुभयो र गैर आवासीय नेपाली सङ्घले विजयी गराउनु भयो भने अहिले त ठुलो चुनौती छ नि, कसरी तपाईँले मध्यनजर गरिरहनु भएको छ? जस्तो लापरागको कुरा, नमुना बस्ती बनाउनु पर्ने छ, त्यो पनि अझै केही समय लम्बिने देखिएको छ। एनआरएनको आफ्नै भवन बन्दैछ, त्यहीँ पनि केही विवादका विषयहरू छन्। त्यो अलावा विधानका कुराहरूकालाई लिएर विभिन्न समयमा टीका टिप्पणी आउँछन्, मतभेदका कुराहरू आउँछन् र समग्र रूपमा प्रत्येक नेपालीले गैर आवासीय नेपाली सङ्घ भनेर गर्व गर्ने अवस्था त्यति धेरै बलियो बन्यो जस्तो पनि लाग्दैन। यी यावत चुनौतीहरूलाई कुन रूपमा हेर्नुहुन्छ?
हेर्नुहोस्, अब नेतृत्वमा हाम्रो नेतृत्व यस्तो दह्रोसँग स्थापित भइसकेको छ कि अब कोही एउटा हुँदैमा चाहिँ काम बनिहाल्ने, लापराग बनिहाल्ने, बिल्डिङ बनिहाल्ने, अनि कोही अर्को आउँदैमा त्यो बन्दै नबन्ने, बिग्रिहाल्ने, त्यस्तो स्थिति छैन। त्यो बाहिर हल्ला भएको जस्तो होइन। अब लापरागको पुनर्निर्माणको जुन कुरा छ त्यो चाहिँ काममा जुन त्यहाँको त्यो भौतिक कामहरू चाहिँ पर्सेन्टमा भन्दा 50% तल भए पनि त्यसलाई चाहिने पूर्वाधारहरू सबै बनिसकेका छन्, त्यसलाई चाहिने बजेटहरू पनि सबै पुगिसकेका छ। त्यसो हुनाले त्यो जो अध्यक्ष भए पनि त्यो बन्छ र त्यसलाई चाहिँ त्यसको नेतृत्व अब त्यो पछाडिको अध्यक्षले गर्नुपर्छ, त्यो स्वाभाविक हो। र यो चाहिँ नि यो चाहिँ जुन निर्माण प्रक्रिया नै रोकिने हो कि अथवा सम्पन्न नहुने हो कि भन्ने आशंका चाहिँ म नगर्नको निम्ति साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो जसरी पनि सम्पन्न हुन्छ, चाहे जोसुकै अध्यक्ष हुँदा पनि। र बिल्डिङ पनि त्यही हो, बिल्डिङ पनि अहिले निर्माणाधीन अवस्थामा छ। बिल्डिङको चाहिँ करिब करिब 50% काम सम्पन्न हुन लागिरहेछ। र जहाँसम्म मुद्दा मामिलाको कुरा छ, नेपाल जस्तो देश हो हेर्नुहोस्, त्यहाँ मुद्दा नभएको केही चाहिँ ठाउँै हुँदैन। तपाईँ पर्सनल्ली आफ्नो घर बनाइराख्नु भएको छ भने पनि अलिकति राम्रो घर बनाउन थाल्नु भने छिमेकीले लगेर मुद्दा हालिहाल्छ। यो नेपाल नै त्यसरी चलिरहेछ हेर्नुहोस्, त्यहाँको सिस्टमै त्यस्तो छ, अनि त्यहाँको मान्छेहरूको चाहिँ सोचाइ नै त्यस्तो छ। त्यसो हुनाले त्यो त्यहाँ मुद्दाहरू मामिलाहरू पर्ने बित्तिकै अब त्यहाँ चाहिँ सबै कामहरू रोकिने हो कि बर्बाद नै भइहाल्ने हो कि भन्ने स्थिति छैन। बिल्डिङ पनि बन्छ र अहिले पनि गएर हेर्नुभयो भने हाम्रो मुद्दा त्यहाँ परिरहेको छ, बिल्डिङ निर्माण कार्य पनि भइरहेको छ, काम भटाभट भइरहेको छ। अहिले पनि गएर हेर्नुभयो भने 15-20 जना मान्छेहरू काम गरिरहेका हुन्छन्। त्यसैले त्यति धेरै आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था छैन र त्यो बिल्डिङको काम पनि स्वाभाविक रूपमा पुरा हुन्छ। अब जहाँसम्म साथीहरूले भोलि चाहिँ यो साँच्चै यो संस्थालाई को एट्र्याक्सन घट्ने हो कि यो चुनौतीपूर्ण छ अबको दिनहरू भन्ने कुरा छ, त्यसलाई म स्वीकार्छु। मुख्य कुरा अब हामीसँग अहिले पनि एउटा कुरा के स्वीकार्नुपर्छ भने यो हरेक मिटिङहरूमा तपाईँ जानुभयो भने प्रायः अघिल्लो नेक्स्ट इयर जाँदा पनि त्यही साथीहरू देखिराख्नुहुन्छ। ल नेक्स्ट इयरको कुरा नगरौँ, अब आजभन्दा 8-10 वर्ष अगाडि जो साथीहरू आउनुहुन्थ्यो प्रायः चाहिँ त्यही नै साथीहरू आज पनि भेटिराखेका छन्। र अब यस्तो स्थिति नहोस् कि होइन त्यो साथीहरू पनि भेट्नुपर्छ, आजको 10 वर्ष पछाडि पनि यही मात्रै साथीहरू भेटिराख्ने स्थिति रह्यो भने यी साथीहरू पनि चाहिन्छ, भेट्नुपर्छ। तर यही खाले मान्छेहरू मात्रै त्यहाँ भेटिराख्नुपर्ने स्थिति आयो भने चाहिँ त्यति बेला संस्थाको एट्र्याक्सन रहँदैन र यो संस्था बिस्तारै ओह्रालो लाग्दैछ भन्ने हामीले बुझ्नुपर्छ। र त्यसको निम्ति हामीले समयमा नै के कुरामा विचार गर्नुपर्छ भने जस्तै हामीले यो संस्था स्थापना गरेको आज 14 वर्ष भयो र 14 वर्षको अबको 5-7 वर्ष पछाडि चाहिँ हामी यो संस्था स्थापना गर्दा जन्मेका बच्चाहरू यो संस्थाको नेतृत्व हाँक्न सक्ने उमेरको हिसाबले पुग्दछन् र त्यसरी त्यो उमेर पुगेका त्यो चाहिँ जुन यङ जेनेरेसन हो तिनीहरूलाई यो संस्थामा कसरी समेट्ने भन्ने कार्ययोजना अब तर्जुमा गर्नुपर्छ। अर्थात् सेकेन्ड जेनेरेसन जुन हो त्यो सेकेन्ड जेनेरेसनमा चाहिँ के परिरहेको छ भने यो चाहिँ एनआरएन भनेको खालि यहाँ पोलिटिक्स गर्ने मान्छेहरूको चाहिँ एउटा अखडा हो। यो चाहिँ अङ्कलहरू बुवाहरू गएर खालि चाहिँ पोलिटिक्सको कुरा गर्ने, टाइम पास गर्ने ठाउँमा हामी किन जाने भने जस्तो परिरहेछ होइन। यो चाहिँ साँच्चै क्रिएटिभ आइडियाहरूलाई चाहिँ डिस्कसन गर्नलाई
यसको लागि ठोस के छन् त्यस्ता योजनाहरू? के के विषयहरूमा हामी भनौँ न, अब यसलाई चाहिँ हामीले समीक्षा त गरिन्छ तर त्यसलाई कार्यान्वयन गर्नको लागि केही लक्ष्यहरू, उद्देश्यसहित परियोजनाहरू त हुनु पर्यो नि।
एकदम एकदम यसमा चाहिँ जस्तै अब युवा उद्यमशीलताको कुरा छ। हामीले चाहिँ युवाहरूलाई हामीले चाहिँ युरोपमा बसेर एक्सपिरियन्सले हामी चाहिँ जस्तै फर इक्जाम्पल हामी कुनै बिजनेसम्यानको छोराछोरी थिएनौँ। जति पनि धेरै जस्तो मान्छे जो हामी चाहिँ बाहिर अहिले चाहिँ संसारभरि सरेर चाहिँ बिजनेस गरिराख्नु भएको छ नेपाली डायस्पोराहरूले, उहाँहरूको ब्याकग्राउन्डलाई गएर हेर्नु भने प्रायः जसो बिजनेसको फ्यामिलीको मान्छे कोही पनि छैन, सबै हामीले आएर बाहिर सिकेको हो। र अब यो यसो चाहिँ यङ जेनेरेसन जो हो त्यो यङ जेनेरेसनलाई चाहिँ हाम्रो अनुभवहरू अलिकति सेयर गरेर बिजनेसमा इस्ट्याब्लिस गर्न सक्यो भने ठुलो सङ्ख्याका नेपाली युवाहरू चाहिँ व्यवसायी बन्न सक्छन्। जस्तै फर इक्जाम्पल मेरै कुरा गर्नुहुन्छ भने अहिले हामीले के गर्न लागिरहेको छौँ भने हाम्रो चाहिँ यहाँ 10वटा होटल अहिले रनिङ उसमा छ र अब 5-7वटा होटलहरू यो चाहिँ हाम्रो 6-8 महिनाभित्रमै आउँदैछ। र हामीले चाहिँ त्यहाँ के गरिरहेको छौँ भने सबै हाम्रो यङ जेनेरेसनको मान्छेहरूलाई लिइरहेको छौँ हामीले। उनीहरू जो नेपालीहरू यहाँ उनीहरू चाहिँ नेपालबाट आएर यहाँ पढाइसकेपछि उनीहरूलाई चाहिँ हामी कहाँ राखेर 2 वर्ष 2.5 वर्ष ट्रेनिङ गराएर उनीहरूलाई नै चाहिँ त्यहाँ म्यानेजर बनाएर ओनरसिप समेत दिने।
होइन, उद्यमशीलता दिने। अनि त्यसरी चाहिँ अलिकति एउटा ठुलो सङ्ख्यामा नेपाली चाहिँ युवाहरूलाई उद्यमशीलतातिर उन्मुख गराउन सक्यो भने यो साँच्चै यो संस्थाले यस्ता खाले मान्छेहरूलाई पनि हेर्दो रहेछ र चाहिँ यो सृजनशील मान्छेहरूलाई चाहिँ एकत्रित बनाउन पनि सहयोग गरिँदैछ र यो चाहिँ युवाहरूको जुन पोटेन्सियलिटी हो त्यसलाई उपयोग गर्दै चाहिँ युवाहरूको आर्थिक आधार पनि बलियो बनाउनको निम्ति संस्थाले सहयोग गरिरहेछ भन्ने पार्न सकिन्छ। र अर्को जस्तै खेलकुदमा अब यो विदेशमा बसिसकेपछि हाम्रो नानीहरू कतिपय यहाँ चाहिँ क्लबमा फुटबल खेलिराख्नु भएको छ। अब अमेरिकातिर त्यस्तै छ। संसारभरका युवाहरूलाई चाहिँ ग्लोबलाइज गरेर चाहिँ जुन सेकेन्ड जेनेरेसनका भाइ बहिनी छन् उनीहरूलाई स्पोर्ट मार्फत चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ र त्यसपछि उनीहरूको बिचमा छलफल सुरु हुन थाल्छ नि। 12-14 वर्ष अगाडि सुरुमा त हामी अब के गर्ने भनेर पहिला भेला न हुन्थ्यौँ, भेला हुन्थ्यौँ, चिनजान गर्थ्यौँ, चिनजान गरिसकेपछि नै बल्ल आइडियाहरू सेयर हुन्छ। अब उनीहरूलाई चिनजान गराइदिनु पर्ने एउटा स्पोर्ट्स अर्को चाहिँ महत्त्वपूर्ण माध्यम हुनसक्छ र यस्ता आइडियाहरू धेरै अरू साथीहरूसँग विभिन्न आइडियाहरू हुन्छ।
जस्तो युवा उद्यमशीलताका कुराकानी गरिरहँदाखेरि र गैर आवासीय नेपाली सङ्घका यी विषयहरू त आफ्नै ठाउँमा रहे, अझै पनि गैर आवासीय नेपाली सङ्घ विशेष गरी मध्यपूर्व खाडीमा धेरै नेपालीहरू भनौँ न 20,000 15,000 रुपियाँ कमाउनको लागि पसिना चुहाइरहनु भएको छ। त्यहाँ थुप्रै समस्याहरू छन्। विशेष गरी खाडी मुलुकमा रहेका नेपालीहरू र गैर आवासीयहरूलाई नेतृत्वले ध्यान दिन सकेन। विशेष गरी सभा सम्मेलनहरूमा पनि घोषणापत्रमा सीमित रहने, तर उनीहरूलाई व्यवहारिक रूपमा त्यहाँ उद्धारको लागि र विशेष गरी विभिन्न शिक्षा प्रदान गर्नको लागि र हामी खाडीमा रहेका नेपालीहरूका समस्याहरू भइसकेपछि मात्र छलफल गर्छौँ, तर त्यसलाई रोक्नको लागि जुन राज्यसँग संयन्त्र गर्नुपर्ने हो, सरकारसँग संयन्त्र गर्नुपर्ने हो, यसमा पनि गैर आवासीय नेपाली सङ्घलाई धेरैले प्रश्न गर्ने गर्छन्। यसलाई कुन रूपमा लिनुहुन्छ यहाँले?
अब हेर्नुहोस्, एउटा कुरा के स्वीकार्नुपर्छ हामीले र सबैले के बुझिदिनुपर्छ भने गैर आवासीय नेपाली सङ्घको 14 वर्षको यो हिस्ट्रीमा यो संस्था यति धेरै चाहिँ सक्षम पनि बनिसकेका छैन कि विदेशमा दुःख पाएका सम्पूर्ण साथीहरूको हामीले उद्धार गर्न सक्छौँ। हामी चाहन्छौँ त्यो, होइन। यो सबै संस्थाको सबै साथीहरू जति पनि नेपालीहरू बाहिरिनु परेको छ बाध्य भएर, त्यो साथीहरूलाई काहीँ कतै दुःख कष्ट नपरोस् र दुःख कष्ट परेको ठाउँमा हामी जान पाऊँ, हामी मार्फत सहयोग गर्न पाऊँ भन्ने चाहना त छ, तर त्यो सम्भव छैन आजको दिनमा। र एउटा कुरामा चाहिँ हामीले अब के ध्यान दिनु परिरहेको छ भने अहिलेको आजको दिनमा पनि संसारभरको डायस्पोराहरूलाई हेर्नुभयो भने नेपाल एउटा यस्तो देश हो, सबैभन्दा सस्तो मेन पावर उपलब्ध गराउने देश हो नेपाल। हिजो पनि साथीहरूले त्यहाँ भन्नुभयो पढ्न लेख्न चाहिँ औँठाले छाप हानेर आउने साथीहरू अहिले पनि खाडीमा हुनुहुन्छ र त्यस चाहिँ कामदार सप्लाई गर्ने काम नेपालले बन्द गर्नुपर्छ र गैर आवासीय नेपाली सङ्घले अब सस्तो कामदार सप्लाई गर्ने देश नेपाल होइन, नेपाल पनि qualified skill man power supply गर्ने देश हो भनेर चाहिँ हामीले प्रमाणित गर्नको निम्ति जस्तै भोकेसनल स्कुलहरू सञ्चालन गर्न सक्छौँ हामीले, होइन। त्यहाँ हामीको कुराकानी पनि सुरु भइरहेछ र केही साथीहरूले काम पनि सुरु गर्नुभएको छ। एनआरएनकै साथीहरूले भले त्यसलाई हामीले संस्थाको चाहिँ एउटा चाहिँ फ्रेम दिइसकेका छैनौँ र आगामी दिनमा हामी त्यो जुन बेरोजगारीको अवस्थाले बाहिरिनु परे पनि स्किल अलिकति केही काम सिकेर जान सक्यो भने उनीहरूको चाहिँ जस्तै $300 काम पाउँछन् भने अहिले पनि चाहिँ सामान्य एउटा श्रमिकहरू नेपालीहरू गयो भने 250 300 डलरमा काम गर्नुपर्छ भने त्यही ठाउँमा त्यही काम चाहिँ फिलिपिनीहरूलाई ल्याएर लगायो भने $500 पाउने गर्छन्। अथवा त्यो कारण के हो त भन्दा हामीले नेपालमा केही पनि सिकाएकै छैनौँ, केही सिकेकै छैनौँ र त्यसरी बाहिरिने मान्छेहरूलाई चाहिँ केही सिकाउनुपर्छ भन्ने हामीले चाहिँ नि एउटा महसुस गरेका छौँ। र अहिले तपाईँको फेरि पुरानो प्रश्नमा जोडिँदाखेरि जस्तै गैर आवासीय नेपाली सङ्घले केही पनि गरेन भन्नुभयो भने अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले गरेको आफ्नो चाहिँ यो हाम्रो कार्यकालका जुन हाम्रो यो गरेका कार्यक्रमको चाहिँ जुन लेखालाई केलाउनु भयो भने त्यहाँ चाहिँ हाम्रो 70% चाहिँ हाम्रो इनर्जी यो वैदेशिक रोजगारमा जाने साथीहरूको हकमा खर्चिएको छौँ हामीले। बजेटको हिसाबले हेर्नुहुन्छ भने पनि त्यही छ, होइन। त्यहाँ त्यति धेरै बजेट हामीले खर्च गरेका छौँ।
तर समस्या बढ्दै गएपछि अपेक्षा पनि त बढ्दै जान्छन्।
एक्ज्याक्टली हो, त्यसलाई पुरा गर्न सक्ने हैसियतमा गैर आवासीय नेपाली सङ्घ छ भनेर म दाबी गर्दिनँ। त्यसमा चाहिँ यो संस्था, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो चाहिँ हैसियत जस्तै 5 वर्ष अगाडि चाहिँ हामीले 5-7 वर्ष अगाडि कुनै एउटा नेपालीलाई चाहिँ के अरे एयरपोर्टमा चाहिँ थुनेर राखेको छ र टिकटको अभावले ऊ त्यहीँ बसिराख्नु परेको स्थितिमा चाहिँ उसको लागि तपाईँको चाहिँ 5-7 दिन लाग्थ्यो एउटा चाहिँ टिकट उसको लागि जम्मा गर्न भने आज चाहिँ ल साथी त्यहाँ एउटा साथीहरू थुनिरहेका छन् र 10-12 जना उनीहरूलाई चाहिँ तुरन्त नेपाल पठाउनु पर्ने छ भनेपछि चाहिँ त्यो एक घन्टाभित्रमा एमाउन्टहरू सङ्कलन भइसकेको हुन्छ। त्यसरी चाहिँ त्यो गुणात्मक रूपले चाहिँ हामीले प्रगति गरिरहेका छौँ। साथीहरूको सोचाइमा पनि ल है अलिकति च्यारिटी गर्नुपर्छ, आफ्नो बाहिर बसेका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ उद्धारमा पनि सहयोग गर्नुपर्छ भन्ने चेतना पनि हिजोको भन्दा धेरै निकै बढेको छ। र जति सोचेको हो होइन कि साथीहरूको अपेक्षा अनुसार गैर आवासीय नेपाली सङ्घ आफैमा यसो कुनै बजेट छैन होइन, यो सरकार पनि होइन र त्यसो हुनाले हामीले अब जति अपेक्षा छ त्यो अनुसार काम पुरा गर्न नसकेका हुन सकौँला, तर हाम्रो सोचाइ जहिले पनि हामी चाहिँ नि, अहिले पनि हामी चाहिँ त्यो विदेशमा रहेका जुन मजदुरीको निम्ति बाहिरका साथीहरू हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ, उहाँहरूको निम्ति उद्धारको निम्ति, उहाँहरूको सहयोगको निम्ति हामी चाहिँ एकदमै प्रतिबद्ध छौँ।
र अन्त्यमा यो विश्व सम्मेलन आइरहँदाखेरि विभिन्न राष्ट्रिय समन्वय परिषदका अधिवेशनहरू पनि भइरहेका छन् र बाहिर एउटा आलोचना हुने गर्छन्, गैर आवासीय नेपाली सङ्घको अधिवेशन हुँदा अझ विश्व सम्मेलन हुँदा त लाखौँ करोडौँ रकम खर्च हुन्छ र खर्च गर्नुपर्ने त्यस्तो बाध्यता पनि छ। साँच्चीकै मनदेखि नै एनआरएनको पञ्जीकृत सदस्य बनेर राष्ट्रिय समन्वयदेखि नै केन्द्रसम्म काठमाडौँमा पुग्ने वातावरण कहिले बनाउन सकिएला?
हेर्नुहोस्, अब यो तपाईँले उठाउनु भएको मुद्दा एउटा यो जुन विकृतिसँग सम्बन्धित छ, यो विकृति हामीमा हाबी छ। यो विकृति चाहिँ अझ विशेष गरी यो विगत 4-5-7 वर्ष अगाडिदेखि फस्टाउन थालेको। सुरुका दिनमा यस्तो हुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। यो विकृतिहरू एकदमै हाबी भइरहेछ अहिले। तर हामीले अब यो विकृतिलाई चाहिँ रोक्नको निम्ति काहीँ विधानमा चाहिँ लुप होलहरू छन् कि भनेर पनि हेरिरहेका छौँ। अहिले विधान कमिटीसँग पनि हामीले छलफल गरिरहेका छौँ, विधान मस्यौदा कमिटीसँग यस्तो विकृतिहरूलाई विधानले काहीँ कतै केही टालेर रोक्न सकिन्छ भनेर त्यहाँ पनि छलफल चलाइरहेका छौँ हामीले। र अर्को कुरा साथीहरूसँग जाँदा पनि हामीले चाहिँ जहाँ पनि भन्ने गरेका छौँ कि ल है साथी हो, यसले चाहिँ यो विकृतिले गर्दा संस्था एकदमै विकराल अवस्थामा जान सक्छ, हिजोको जस्तो स्थिति आज छैन। यो चाहिँ अहिले चाहिँ 20 लाख मान्छेहरू बस्दाखेरि बाहिरिँदाखेरि बनेको संस्था हो र आज करिब 60 लाख नेपालीहरू बाहिर बस्छन्। यो संस्था सबैको संस्था बनिसकेको छ। अब यसको निम्ति यो ठुलो च्यालेन्जिङ इस्यु छ र यसमा तपाईँहरूले सबै साथीहरूले सहयोग गरिदिनु पर्यो कि यो विकृतिहरूलाई चाहिँ कम गर्नको निम्ति अब राष्ट्रिय समन्वय परिषदहरूलाई पनि हामीले विधानमा पनि धेरैचोटि परिमार्जन गरेका छौँ होइन, त्यो राष्ट्रिय समन्वय परिषदहरूलाई पनि परिपत्र गरेका छौँ। र अब यो विभिन्न आइडियाहरूको बारेमा यो आगामी विश्व सम्मेलनमा छलफल हुन्छ। तपाईँले भने जस्तो साँच्चै एउटा विकराल समस्याको रूपमा देखिएको छ। पञ्जीकृत सदस्य आफ्नो खुसीले नहुने, अर्थात् चुनाव जित्नको लागि उम्मेदवारले सम्बन्धित उम्मेदवारले गएर पञ्जीकृत सदस्य बनाएपछि मात्रै त्यो मान्छे चाहिँ पञ्जीकृत सदस्य बन्ने स्थिति अहिले पनि देखिएको छ र आगामी विश्व सम्मेलनमा चाहिँ हामी यसमा घनीभूत छलफल गर्छौँ।
अन्त्यमा मलाई याद आयो, पञ्जीकृत सदस्य अहिले राष्ट्रिय समन्वय परिषदमा निर्वाचन भइरहँदा केन्द्रले जबरजस्त 10 युरो लादेर 10 युरो जबरजस्त लादेर 20 युरो बनाइदियो। यो राष्ट्रिय समन्वय परिषदसँग पनि छलफल छैन र यसरी चाहिँ जबरजस्ती 10 युरो थप्नु कतिको राम्रो हो भनेर विभिन्न बहसहरू भएको पाइन्छ। अब यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यो छलफल नगरिकन आएको भन्ने कुरा एकदमै ओयात भयो। हामीले धेरै छलफल गरेका छौँ र यो पञ्जीकृत सदस्यको फेरि एउटा कुरा बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो भने यहाँ अलिकति गलत तरिकाले व्याख्या भएको छ। हामीले पञ्जीकृत सदस्यको फी बढाएको होइन, हामीले चाहिँ पञ्जीकृत सदस्यको फी पहिला $3 थियो, $3बाट $5 बनाएको हो र त्यो अहिले पनि त्यही $5 हो। त्यो $5 पछि हामीले बढाएको होइन। हामीले के मात्रै गरेको हो भने अब चाहिँ जस्तै गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कार्यालय बन्दैछ काठमाडौँमा, त्यो कार्यालयको लागि त्यहाँको एनसिसीहरूले जुन राष्ट्रिय समन्वय परिषद भन्छौँ हामीले, राष्ट्रिय समन्वय परिषदहरू चाहिँ एकजना पञ्जीकृत सदस्य बराबर $10 रुपियाँ चाहिँ $10 चाहिँ सङ्कलन गरेर काठमाडौँमा पठाउनु पर्ने भनेको छौँ हामीले। त्यसको मतलब हामीले यो भनेको छैन कि त्यो पञ्जीकृत सदस्यबाटै उठाउनुपर्छ भनेर भनेको छैनौँ हामीले। स्पोन्सरबाट उठाउन सकिन्छ त्यो होइन, पञ्जीकृत सदस्यबाट उठाउने त $5 मात्रै हो। अरू एनसिसीहरूले अहिले पनि छन्, कति एनसिसीहरूले $10भन्दा उठाएकै छैनन्, तर पनि उनीहरूले चाहिँ $10 बिल्डिङ फी मात्रै छ $10 त, अर्को $5 त्यसमा थपिँदा $15 हुन्छ। त्यो $15 नउठाएर $10 मात्रै उठाउने पनि छन् एनसिसीहरू अहिले। उनीहरूले अरू आफ्नो कोषबाट खर्च गरेर एमाउन्ट कलेक्सन गरेर पठाएछन् होइन। जस्तै एनसिसीमा पहिले जम्मा भइराखेको चाहिँ एमाउन्ट हुनसक्छ, त्यो एमाउन्टलाई पनि पठाउन सकियो। अनि अरू चाहिँ इभेन्टहरू गरेर पनि कलेक्सन गरेर पनि पठाउन सकियो। त्यो चाहिँ त्यो $5बाट हामीले चाहिँ $3बाट $5 बनाएको हो, त्यो अघिल्लो कार्यकालमा भएको हो। र अहिले त्यो $5बाट चाहिँ हामीले फी बढाएर 15 पुर्यायो भन्ने कुरा चाहिँ साँचो होइन, त्यो एकदम गलत कुरा हो। त्यसमा चाहिँ एनसिसीहरूले अरू विभिन्न आइडिया निकालेर पैसाहरू कलेक्सन गरेर पठाउन सक्छ। हामीले पहिला पनि त त्यही गरे हो नि, जस्तै हरेक एनसिसीहरूलाई हामीले बिल्डिङ बनाउँदै गर्दाखेरि
तर जति पञ्जीकृत सदस्य छ त्यो बराबर नै पठाउनु पर्ने हुन्छ कि के छ?
जति पञ्जीकृत सदस्य छ त्यो बराबर पठाउनु पर्ने हुन्छ।
10 युरो चाहिँ बढी पठाउनुपर्छ।
एउटा पञ्जीकृत सदस्य बराबर 10 युरोको दरले करेक्सन गरेर काठमाडौँमा पठाउनु पर्ने भन्ने हो। र हामीले आजभन्दा 4 वर्ष अगाडि पनि त्यही गरेका थियौँ। हरेक एनसिसीलाई ल यो फलानु एनसिसीले यति कलेक्सन गरेर पठाउनु पर्ने, फलानुले यति कलेक्सन गरेर पठाउनु पर्ने भनेर पहिला एमाउन्ट तोकेर पठाएको थियौँ हामीले। अहिले चाहिँ त्यो देशमा सम्बन्धित देशमा कति सदस्य छन् त भनेर त्यो सदस्य सङ्ख्यालाई हेरेर चाहिँ हामीले एमाउन्ट तोकेका छौँ अहिले कि एउटा या पर हेड $10 भनेर।
हस् कुमारजी, कार्यक्रममा हामीलाई साथ दिनुभयो र आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि तपाईँ जुन मलाई आफ्नो कुराहरू भन्ने मौका दिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, यहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष कुमार पन्त। विशेष गरी नयाँ नेतृत्वको चर्चा रहिरहेको बेला अहिले विश्व सम्मेलनमा गैर आवासीय नेपाली सङ्घको नेतृत्व कसले लिन्छ भनेर बहस चलिरहेको बेला नेतृत्वका एक आकाङ्क्षी कुमार पन्तसँग आज हामीले छलफल गऱ्यौँ। आजको यो विशेष प्रस्तुतिमा मलाई क्यामेरामा साथ दिने हिरालाल श्रेष्ठको साथमा म बसन्त राणा भाट आज्ञा चाहन्छु। नमस्ते।